ल गएको अरे कि उसले एकछिन पर्ख अलिकति भ्लग गरिहाल्छु अरे।
यो चाहिँ के वेडिङ भयो कि के भयो?
यो पनि वेटिङै भयो।
यहाँ राख्ने, यता यहाँ राख्ने।
त्यहाँनिर तपाईँको यो पो तातिन्छ त। Hello everyone, welcome back to my channel. अनि आज चाहिँ म अलिक छिटै उठ्यो किनकि हाम्रो के भन्छ कलकत्ताको ट्रेनको टिकट गर्नु जानुपर्ने छ। अनि 9:30 बजीसम्म हाँसीमारा पुग्नु भनेको छ। अन्त त्यसलाई कि अब 8:30 बजीतिर निक्लिने। अनि त्यही हो, मेरो अलिक काम पनि छ हो। अनि त्यो काम सकेर चाहिँ अब म डिक्कीलाई कल गर्छु, त्यहाँदेखि हामी निक्लिने हो। बिहान छिटो उठेको मजा चाहिँ यो छ है, यस्तो हुन्छ। अरूलाई चाहिँ यति लुगा प्याक गर्दा कति टाइम लाग्छ मलाई थाहा भएन हो, तर मेरो लागि चाहिँ एकैछिन काम हो। हेर्नुहोस् है, यस्तो एक चुटकी बजाएको चाहिँ सबै प्याक हुन्छ है। तर यो चुटकीको कामको लागि चाहिँ मलाई आधा घन्टा लाग्यो। कहाँबाट छिटो उठिस अझ? कहाँबाट छिटो उठिस भन्न पहिला? कसलाई हेरेको? लु डिक्कीलाई अब कल गरेर उठाइहेरौँ है, उठे कि उठेन। हिजो त आनन्द लगाएर सुत्छु भन्दै थियो, ठिक्कै कल आयो मैले कल गरेको बित्तिकै। बिहान बिहानको नजारा। लु अब खाजासाजा खाएर निस्किने हो 8:30 बजीतिर। ल म चाहिँ निस्केको अब। डिक्की दिदी चाहिँ घरको बाहिर निस्किरहेको छ अरे, फेरि छिटो जानु पऱ्यो। कति बज्यो? यताबाट जान्छु। 8:30 बजी निक्ल्यो भनेको 9 बजेछ। फेरि यता पनि जाम, ए स्कुटी निक्लिनै रहेछ। ल आउन छिटो हेलमेटी।
कहाँबाट जाने?
यताबाट जाउँ होइन, यताबाट निक्लिन्छ होइन, मेन रोड सिमसिम बजार जाने।
कुन चाहिँ? यताबाट जाउँ सिमसिम बजार डरै लाग्दो।
जाउँ, चढ्नु न। 8:53 हुँदैछ, कति बजी पुग्दो रहेछ हेरौँ। कहाँ किन्ने मास्क? यतातिर पाउँछ होला।
त्यहाँ पनि जाउँ न त।
डिक्कीले चाहिँ मास्क नलगाइ आएछ, अन्त हामी मास्कको खोजमा अहिले चाहिँ उयो पनि रहेछ, तर होस् त्यो अलिकति पातलो पातलो वाला रहेछ। मलाई भन्नु मैले ल्याइदिन्थेँ नि, घरमा छ नि अस्तिको छ दोकान ऊ मेडिकल। डिक्की चाहिँ मास्क किन्नु गएको छ। अन्त अझ हामी स्कुटीमा निस्केको, किनकि स्कुटीमा तेल पनि हाल्नुपर्ने थियो अनि बाइकमा पनि हाल्नुपर्ने थियो। तर अब हामी कलकत्ता गइहाल्छ है, फेरि बाइकमा फुल ट्याङ्की गरेर राख्यो भने फेरि त्यो के मङ्गेलहरू घुमेर सकाइदिन्छ कलकत्ताबाट आउनेसम्म। अन्त नहालेको। अन्त जस्तो पनि आप्पालाई पनि हाल्नु थियो स्कुटीमा, अन्त आप्पाको स्कुटी लगिदिएको। अन्त आप्पाले चाहिँ भन्नुहुन्छ 300 रुपियाँमै फुल ट्याङ्की हुन्छ भन्छ, किनकि दुईवटा काँडा त अलरेडी छ हो। हेरौँ, हिजो यिनीहरू हाउडीमा अटोमा गयो, खर्च गरायो, स्कुटीमा गएको भए फुल ट्याङ्की हुन्थ्यो स्कुटी।
गरम भयो।
त्यो पैसाले गएर पनि पुग्थ्यो पनि, पुगेर पनि फर्किन्थ्यो पनि। अन्त आज स्कुटीमा पनि बाँच्थ्यो त्यो तेल। पायो मास्क तपाईँले? अन्त बिहान बिहान निस्किनु चाहिँ यस्तो मजा रहेछ है, क्या शीतल हो।
त्यही त नि।
आम्बो साँच्ची भनेको मजा आउँदैछ।
ए भरे आउँदा चाहिँ घामले पोल्छ
भरे आउँदा चाहिँ घामले पोल्छ।
ज्याकेट बोकौँ भनेको थियो।
ए अँ, मैले पनि विन्ड ब्रेकर बोक्नु आँट्थ्यो, बिर्स्यो, बोक्ने भनेर सोचेको थिएँ हो, बिर्स्यो। आउनेसम्म तर घामले बच्नुलाई चाहिँ लगाउनु पर्थ्यो। लु हामी चाहिँ 9:30 बजे टक्क आइपुग्यो हाँसीमारा। हामी चाहिँ कति 9:30 बजे, ए 9:30 बजे कि 10 बजे टिकट काउन्टर खोल्छ भनेर आयो कि भरे कति बजी?
11 बजी, 11 बजी हो।
11 बजी खोल्छ टिकट काउन्टर चाहिँ। अब 11 बजीसम्म पर्खिनु पऱ्यो होला। तर ठिकै हो, छिटो आएकै, छिटो आएर पर्खेर टिकट लगेकै राम्रो होइन, ढिलो भएर टिकट नपाउनुभन्दा त। त्यही हो, अहिले चाहिँ 9:40 हुँदैछ, 1 आवर 20 मिनट्स पर्खिनु पऱ्यो।
ट्रेनमा देखेको त्यसो तर मुखलाई खानु जाउँ ल।
मुगलाई खानु जाउँ, तर खाजा टाइममा खाएर आएको छ।
तँ नखा न त, म खाएर खानु मलाई कस्तो खानु मन लाग्थ्यो हाँसीमा।
ल ल ल ल ल ल ल
किन अटोहरू त रोकी रोकी खानु भएन, अन्त अब स्कुटीमा आउँदा खाइहाल्नु पऱ्यो नि।
अँ ल ल गएको अरे कि उसले एकछिन पर्ख अलिकति भ्लग गरिहाल्छु अरे।
लु हामी चाहिँ त पर्खिरहेको थियो होइन, सिलगढीको ट्रेन आयो नि त, जहाँ के अरे हाँसीबाट सामान आउने, अन्त त्यहाँदेखि आकृति ठिकै निक्लेर उत्रेर आयो हो देखेर। अन्त के भन्नु अब होइन, छोडेको तपाईँले ओटिकिदी
म उठेकै छुइनँ।
जिस्केको। सो त्यही हो, अब ऊ पनि हामीसँग 11 बजीसम्म पर्खिन्छ भन्नुभएको छैन। स्कुटीमा तिनजना जानु पाएको भए त भइहाल्थ्यो।
यो चाहिँ के वेटिङ भयो कि के भयो?
यो पनि वेटिङै भयो। तपाईँले किन निक्लेको फेरि?
नहीं, ये हो जाएगा।
यो वेटिङै दिन्छ अरे।
नहीं, वो नॉर्मल वेटिंग हटाना पड़ेगा।
यो नर्मल वेटिङ, यो चाहिँ वेटिङ।
अरे ये भी तो वेटिंग दिया है।
हामी चाहिँ बल्ल चारवटा टिकट भयो, त्यो पनि वेटिङमा, तर त्यस्तो भिडमा उयो गरेर गरी। लु हामी चाहिँ कति 9:30 बजी टक्क आइपुगेको थियो।
अन्त
अहिले चाहिँ बज्दैछ 12 बजेर 3 मिनट भयो हो। कस्तो चर्को घाम लागिरहेछ हो, स्कुटी पनि तातिसक्यो होला। बल्ल भयो टिकट। अन्त त्यो पनि कन्फर्म चाहिँ भएको छैन, तर यताउता सोधेको कन्फर्म हुन्छ भन्दैछ, किनकि हामी नै थियो नि त अगाडि लाइनमा। अनि त्यही हो, अब हामी तेल हाल्ने हो, निक्लिएर तेल हालेर अनि घर फर्किने हो। अन्त डिकी दिदी मुगलाई खानु हुन्छ, सायद मुगलाई खानु जान्छ होला। Let's see के हुन्छ, के भन्नु।
12 बजी कस्तो टन टन घाममा निक्लेको हो हामी त।
त्यो पनि टक्कै 12 बजी, तर 12 बजेर 5 मिनट होस् ल, त्यहाँदेखि निक्ल्यौँ।
त्यही त
टक्क 12 बजी ननिक्लिनु भन्छ नि त।
बेसी हौडा 1 बजिसक्यो, बेसी नाटक नदेखाएको तिमीहरू।
1 बजे अरे, 12 बजी छ टक्कै।
12-1 भइसक्यो, ऊ 4 मिनट भइसक्यो।
अन्त 5 मिनट निक्ल्यौँ न त।
एक्टिङ बेसी तिमीहरूको, बेसी बेसी यस्तो मानेर बेसी यस्तो हुन्छ तिमीहरू।
59, 58, 57, 56। गोपरौ लगाओ। मास्क, ए मास्क यतै रहेछ, मास्क खोजिरहेको म चाहिँ। तातो तातो आँखा कस्तो भएन मलाई त शान्ति भयो वाइजर लगाएर, दामी देख्दो रहेछ यो लगाएर।
घरिघरि खाऊ।
स्कुटी चाहिँ ट्याङ्की फुल भयो, अब चाहिँ सिधै घर जाने हो भन्नुभएको छैन, मुगलाई खानु जाने देखि चाहिँ।
कुसुमलाई चाहिँ ड्याम्मै खाएर आएको अरे हो। घन्टै टिफिन बोकेर आएन, म टेन्सन भयो।
मैले ड्याममै चाउडे भुटेको भात र चाना मजाले ड्याममा खाइदिएर आएको थिएँ। अब भए त टिफिन बोक्थ्यो, नखाएर आएको हुन्थ्यो। मुगलाई दोकानमा पुग्यो हो, फ्यानको हावा पाएर शान्ति भयो। लो सास आयो होला मुगलाई खानु पाएर तपाईँलाई कतिको सास आयो?
क्याट्रिनालाई सासुमे गीत आउनु भएको बेसी आयो मलाई। गीत सासुमे भनेर होइन, त्योभन्दा बेसी आयो भनेर।
यो होटल क्यापिटल पनि अलिकति रेनोभेट गर्दै रहेछ, यता बनाउँदैछ हो त्यस्तोहरू।
कस्तो टन टन घाम भन्नु छ तिमीलाई,
ल निस्केको अब हामी
कस्तो तातो छ आम्बो।
टन्टने घाममा, तर स्कुटी रोक्दाखेरि चाहिँ क्या गरम होइन, स्कुटी हिँड्नु थाल्यो भने तर केही पनि छैन, हल्का घामले तातिन्छ, तर त्यो केही पनि केही फिल भएको छैन। त्यही फुल छ अहिलेसम्म, तिनजनाहरूको लागि बोकिरहेको छ अलिकति। अब दुईजना घर जाने हो। सो डिकी दिदीको चाहिँ यतानिर अलिकति काम थियो, अन्त त्यो काम पुरा गऱ्यो हो। त्यो काम पुरा हुनेसम्म चाहिँ एउटा मेन काम झन् पुरा हुँदै थियो यतानिर। के काम भन्नु त?
के
यो सफाले त मजाले तातिँदैछ, घर गएर नतताइ खाँदा हुन्छ।
यहाँ राख्दा यता यहाँ राख्ने
त्यहाँनिर तपाईँको यो पो तातिन्छ त।
त्यो तातिन्छ।
अब चाहिँ घर जाने हो। अहिले चाहिँ हामी गोबी मनमा छ, यिनीहरू पनि आइपुगिसक्यौँ। ल ल तताउनु पर्दैन क्या, नेचुरल आगोमा तताएर लिएको।
म त खाँदैन है, ग्यास हुन्छ। हिजो तपाईँको चाउमिन खाएर ग्यास भएर आज भोलि।
नखान त, मैले त लिएको होइन, डिकीले ल्याइदिएको। तपाईँहरूले चाहिँ बस्ने जग्गा नपाएको, यता दुईवटा बेटाको चेपमा बसेर खाइरहेको छ अब दुईजना तिनजना। सो त्यति नै हो आजको लागि, मजा आयो गएर आएर। Thank you so much for watching, see you in the next vlog.